प्रतिनिधि सभाको उपसभामुख कुन राजनीतिक दलको पोल्टोमा पर्ला त साथीहरू? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल निर्विरोध सभामुखमा चयन भइसके पछाडि अब बहस सुरु भएको छ उपसभामुखको। उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन पाउँदैन, उसले फरक दललाई र फरक लिङ्गको हुनुपर्छ। अब यस्तैमा साथीहरू, आज बिहान मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा लेख्दै भनेका छन् कि हामीले उपसभामुखको उम्मेद्वार खडा गर्छौं, अब हेरौं नयाँले नयाँलाई साथ दिन्छन् कि दिँदैनन्। उनले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई साथ दिन्छ कि दिँदैन भन्न खोजेका छन्, अथवा उनले प्रष्टै रूपमा भनेका छन् कि हाम्रो उपसभामुख उम्मेद्वारको निम्ति 7 भोट मात्रै आउँछ कि 189 भोट आउँछ, यानि कि 7 भोट हाम्रो मात्रै आउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टीको 182 जोडेर 189 भोट आउँछ भनेर उनले प्रष्ट रूपमा रासोपाले साथ दिन्छ कि दिँदैन भनेर त्यो चाहिँ एउटा रासोपाको साथ खोजेको यहाँनिर प्रष्ट देखिन्छ। त्यस्तै गरेर आज मात्रै साथीहरू यतातिर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच पनि भेटवार्ता भएको छ। समाचार अनुसार यहाँनिर पनि उपसभामुख पदकै निम्ति यो भेटवार्ता भएको भन्ने आकलन गर्न सजिलै सकिन्छ, अनुमान गर्न सकिन्छ। अब अरू दलको पनि त्यस्तै दाबी पक्कै पनि रहला, कङ्ग्रेस, एमाले, नेकपा सबैको होइन। अब नेकपाले पनि हिजै भनेको थियो हामीले चाहिँ आफ्नो सभामुख पदमा उठाउँदैनौँ, हामीले रासोपालाई नै सभामुख पदको निम्ति चाहिँ एकदम समर्थन गर्छौँ भनेर सायद उसले यो सदा सहायता देखाए चाहिँ गरेर उपसभामुख हामीलाई दिए हुन्थ्यो भन्न खोजेको हो जस्तो यहाँ पनि देखिन्छ। अब कङ्ग्रेस एमाले भने अहिलेसम्म मुख खोलेका छैनन्। के होला त साथीहरू, अब उपसभामुख कसको पोल्टोमा पर्ला त? तपाईँहरूको विचारमा कुन पार्टीलाई दिँदा ठिक हुन्छ त उपसभामुख? कमेन्ट गर्नुहोला।